सन्धि लोलायमाना मिति सप्तजिह्वा। ओम अग्ने नमः। ओम नाम्नि वै पार्थिवोपन्यत्र आवाहितो स्थापितो पूजितो वरदो भव। वरण गर्नु पर्यो।
एउटा
एउटा दुनामा अलिकति टिका राखौँ।
ऊ त्यो रेही पिठो त दिनु त त्यही खने यहाँ ल्याउनुहोस्।
अलिकति टिका राखौँ। अब नियुक्ति गर्नु पर्यो रे।
गुरु नियुक्ति गर्नु पर्यो, वरण गर्नु पर्यो।
ब्राह्मणलाई वरण गर्नु पर्यो। अनि त्यसपछि फुल राखिस्यो।
फुल राख्नु।
त्यसमा चारवटा पैसा राखिस्यो। ब्राह्मण चाहिँ चारवटा चाहिन्छ अरे पूजा गर्ने बेलामा।
हो।
हामीले वरिपरि अहिले ब्राह्मण स्थापना गर्छौँ।
त्यही चारवटा।
त्यही राखिन्छ। एउटा कुशको टुक्रा लिएर हातमा उठाइबक्छोस्।
एउटा काम पनि फरक परेन मैले
हरि ओम तत्सत् ओम विष्णुः परमैच्चारित सङ्कल्पस्वदेह भारद्वाज गोत्र यथा प्रवरान्विताय सिंहराशे टुकराज नाम यजमानो अहं मम आश्रमत प्रथम पौत्र्या करिष्यमाण नामकरण संस्कार कर्माङ्गतया कृत्यस्य यज्ञ कर्मणि आचार्य ब्रह्मा ऋत्विक चापकाठकत्वेन एवं चन्दनक्षता द्रव्यादिभिर्ब्राह्मणगणम् अहं करिष्ये। भयमा राख्नु, नमस्कार गरिबक्सोस्, भनिबक्सोस् ओम ओम त्वाम् अहं वृणे। ओम वृतास्म ओम यथा विहितं कार्यं कुरुत। ओम यथा ज्ञानेन करवामः। एउटा पैसा लगेर त्यो गणेश भगवान्मा चढाइदिनु बक्सोस्। गणेशजीलाई पनि वरण गर्नु पर्यो। अर्को ब्रह्माजीलाई ओम ब्रह्मणे नमः। अर्को विष्णु भगवान्लाई। ल, अर्को चाहिँ टिका लगाएर मलाई दिनु पर्यो। ओम मुनि छ त हेर्छु त।
छ, दिन्छ त्यो झिक्नु हुँदैन, त्यो पूजा गर्ने कुरो
रातो रातो टिका मात्रै ल्याइदिनु भयो सोधेँ। नमो ब्रह्मदेवाय गोब्राह्मण हिताय च फुल लगाइदिन्छ।
दुनै दिनुहोस्।
ओम स्वस्ति। अब दुबो एउटा फल, एउटा पैसा, एउटा पैसा पनि हातमा लिएर नमस्कार गरिन्छ। हरि ओम तत्सत् ओम विष्णुः पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्त्वद्देह भारद्वाज गोत्र टुकराज नाम यजमानोऽहं मम करिष्यमाण पूर्व सङ्कल्पित नामकरण संस्कार कर्माङ्गतया कृतस्य यज्ञ कर्मणि।
नामकरण भने नाम राख्नु भने क्या।
मम गृहे मम शरीरे भो ब्राह्मणा भनिबक्सोस्। ओम पुण्याहं भवन्तो ब्रुवन्तो।
ओम पुण्याहं भवन्तो ब्रुवन्तो।
ओम पुण्याहं ओम पुण्याहं ओम पुण्याहं मा ओम मा पुनन्तु मा देवजनाः पुनन्तु मनसा धियः पुनन्तु प्रस्वा भूतानि जातवेदः पुनीहि मां। पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्त्वद्देह करिष्यमाण पूर्व सङ्कल्पित नामकरण संस्कार कर्माङ्गतया कृतस्य यज्ञ कर्मणि मम गृहे अस्मिन् यज्ञमण्डपे मम शरीरे भो ब्राह्मणा भनिबक्सोस्। ओम स्वस्ति भवन्तो ब्रुवन्तो।
ओम स्वस्ति
ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति। ओम स्वस्ति नेन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योऽरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्त्वद्देह करिष्यमाण पूर्व सङ्कल्पित नामकरण संस्कार कर्माङ्गतया कृतस्य कर्मणि मम गृहे अस्मिन् यज्ञमण्डपे मम शरीरे भो ब्राह्मणा। ओम समृद्धिं भवन्तो ब्रुवन्तो।
ओम समृद्धिं
ओम समृद्ध्यन्ताम् ओम समृद्ध्यन्ताम् ओम समृद्ध्यन्तां मा। ओम सत्रस्य ऋद्धिरस्य गणम ज्योतिरमृता अभूमा दिवं पृथिव्या दियारुहामा रामदेवान् सज्योतिः।
बालाजुरी भयो।
ठिक छ तँलाई? के भइरहेछ?
न्वारन भइरहेछ। बाहिर न्वारन भए म भित्र बसिरहेको छु भने।
हेर्न हेरेँ कि?
हेर ल।
हेरिसक्यो, पिलिक्क पारेर।
पिलिक्क पारे हो।
सानी।
हुने कि बुढो नलाग्ने होला, खल्लो भन्छ कोही कोही।
सबै टपरीमा एक एकवटा दक्षिणा फल उयोसम्म चढाइदिउँ।
मैले हो, कोही कोही नभन्नु न।
अहिले जहाँ पूजा गरियो नि हामीले त्यसमा सबै ठाउँमा फल र दक्षिणा
किन कोही कोही भने त?
त्यहाँ म फल लिएर आउँछु।
के
ठिकै होला। फुल आधी उधीमा भइसकेको छ।
त्यसमा चढाउनु पऱ्यो।
यसलाई गणेशजीमा चढाइदिउँ पहिला, गणेशजीमा चढाइदिउँ। दियोमा भइसक्यो, यो कलशमा चढाइदिउँ। यी दुईवटा भाँडाहरूमा चढाइदिउँ। कलश, सानो कलशमा। सुप्रभात हजुर। सर त्यो मान्छे पनौतीमा भएर म आज आउनु पाइनँ, सोमबार बिहान आउँछु भनेर फोन गर्नुभएको छ सर। हजुर सर, म आएपछि त्यो काम गरेर हजुरलाई जाहेर गर्छु सर। हस् हजुर। त्यो पछाडिको कलशमा भयो, दियोभन्दा पछाडिको, त्यसमा एउटा रक्षाबन्धनमा, उयो ठुलो कलशमा एउटा
तल भयो।
जहाँ राखेको हुन्छ, यसमा एउटा राखिदेऊ। भइहाल्यो, भइहाल्यो नि सबैमा। कति कति जन्मे?
26 गते 4 बजेर 37 मिनट।
26 गते शनिबार,
4 बजेर 37 मिनट।
4 बजेर 37 मिनट।
आद्राको चौथो चरण, कु ग म छ, छबाट आयो नि।
छबाट जे राखे नि हुन्छ होइन?
ल सोचौँ त नाम एकछिन। नाम सोच्नको लागि तपाईँहरूलाई 10 मिनटको समय छुट्याइएको छ भनेको।
छ अक्षरबाट आयो, 6को अक्षरबाट उच्चारण गर्नु पऱ्यो।
ल
छलो कुमारी हुन्छ, छत्र कुमारी हुन्छ,
कुमारी कुमारी नराखे हुन्न?
त्यो त राशि नाम चाहिँ राख्नु के फरक पर्दैन क्या,
त्यही त हो नि,
कुमारी राख्नु पऱ्यो नि राशि नाम।
कुमारी राख्नुपर्छ,
नराखेकै हुन्छ।
राशि नाममा राख्नु राम्रो हुन्छ।
छत्र कुमारी राख्ने भइहाल्यो नि।
4 बजेपछि हेर्नु त,
4 बजेर 37 मिनट ठ्याक्कै।
2 बजेपछि नै 6बाट नाम आउँदो रहेछ। धेरै हेर्नै परेन नि त्यो पछि। थोरै कुशको टुक्रा र जल ल्याउँदो भयो एकछिन सल्लाह गर्दै गरौँ। हामी एकछिन होम गर्छौँ। ओम प्रजापति
त्यसले
मलाई त के थाहा छ त, मलाई त न्वारानको नामै मन पर्दैन।
प्रजापति प्रजापति स्वयं प्रजापति नमः पृथ्वी। ओम सोम छोडिदिनुहोस्। सोमाय प्रजापति विनियोग सोमाय स्वयं सोमाय नमः पृथ्वी पात्रेभि। ओम इन्द्राय स्वयं इन्द्राय नमः पृथ्वी पात्रेभि।
सर्ट फर्म मात्रै।
ओम भूर्भुवः स्वः महाप्रयत्नं फेरि लु। ओम भूर्भुवः स्वः आ महाभैरव नाम अग्नि वायु देवता गायत्री नाम चाहिँ अग्न्याधानी विनियोग।
त्यो न्वारानमा राखेको नाम चाहिँ कसैलाई भन्ने होइन क्या, त्यो कर्म गर्दा आउँदैन, थाहै हुँदैन कसैलाई।
किन नहुनु, सबैलाई थाहा हुन्छ।
के थाहा हुन्छ र?
भन्नु हुँदैन भन्ने मात्रै हो क्या आमा, भनेर चाहिँ के हुन्छ र भन्ने।
भन्दैन आफ्नो केही हुँदैन। कसैले उ गजेन्द्र मामाले गजेन्द्रै हो नाम त्यही राखेको छ, हाम्रो बाबु गोविन्द प्रसाद नै हो, त्यही राख्नु भएको, सधैँ बोलाउने नाम त्यही राख्नु भएको हो।
अनि सानो कति मजाले निदाएको त। लु त कुचिस मुख
आज त सफा बनाइदिएँ नानी मैले,
हो, सफा भएको हो।
कालो बिजार जप सबै टाउको साउको कानतिर पोसपास
क्याउडो लु त लु
आँखा हेराउने।
नहेर भने पर्दैन, सुतेर तनक्क तन्किन्छ। न्वारान हुने मान्छे हेर त, उसलाई केही मतलब छैन।
यसैको लागि थियो नि यो गरे, अरू कसैको होइन।
मुख नकुच्याउ सानो, मुख नकुच्याउ, मुख नकुच्याउ।
आँखा हेर्नु नि त नि, आँखा हेर्नुहोस्।
नामको जाम।
के अरे अरुणको दोस्रो सन्तान भन्ने पहिलो कुरो छ त।
पहिलो हो,
आरोही राख्ने, आरोही। हजुर हजुर,
बोलाउने नाम नि फाइनल भयो भए राख्नु,
त्यही हो।
आरोही।
फाइनल भइसक्यो हो।
यो त अनि के अरे हस्पिटलमा किताब बनाउँदाखेरि लेख्नु पर्दो रहेछ, अनि त्यही फाइनल गरेर लेखाएको।
ए, जन्मिने बित्तिकै फाइनल भयो।
किताब किन बनाउनु पर्यो?
अनि एनआइसीमा राखेन त,
किताब खोज्दो रहेछ अहिले।
अनि अहिले त खोज्दो रहेछ त, अनि तुरुन्तै बनाउनु लाग्यो नि त,
3 महिनासम्म त आमाकै नामबाट हुन्छ नि बच्चाको हुन्छ।
भएन नि।
मेरो नि एनआइसीमै राखेर
अब पहिला त के हुन्थ्यो भने 5-3 महिनाको फेरि 6 महिनाको लागि अस्थायी बनाएर अनि उतार गरेको
होला। 6 महिनाको लागि अस्थायी चाहिँ बिना नामको बन्छ नि।
त्यो बिना नामकै बनाएको छ। त्यो एउटा त्यो पान्न दिँदो रहेछ नि त भर्नलाई।
छन्द कुमारी
अँ, छन्द कुमारी।
एकचोटिसम्म त मर्न आँटे।
वास्तवमै नाम त सोधिराख्नु नपर्ने हो। फेरि आजभोलि चाहिँ हामीले त्यत्रो दुःख गरेर पार्छन् बच्चा, यसो हामीले सोच्या नाम राख्नु पाए नि हुन्थ्यो भनेर सोचिदिन्छु म पनि। नाम त्यही हो, अक्षर अगाडिको अक्षर छायाको माया राख्दै नि होइन, छत्र माया राख्दै पनि हुने त हो नि। तर छन्द कुमारी राख्दा आफूले सोचे जस्तो भयो भन्ने हुन्छ नि त।
काम नपाएको मान्छेहरू।
के
यो अल्फाबेट पनि अगाडि आउँछ भनेर नि हो।
होइन, नरिसाउनु है बा, पछि गएपछि आफैले नाम चेन्ज गर्छन्, के गर्नु त अनि?
जे राखे पनि
जे राखे नि चेन्ज गरिदिन्छन्, अलिकति सुन्नु लागेको भएन भने त।
अहिले त आफै चेन्ज गर्न मिलिहाल्छ।
नागरिकतामा जे भए पनि अगाडि एउटा बनाइदिन्छन्, त्योभन्दा त नागरिकता र बाहिर सेम भयो भने त चेन्ज गर्दैनन् नि त।
आरोही पनि त्यति नसुहाउँदो नाम छैन, हाम्रै संस्कृतिभित्रको नाम हो यो।
त्यही होइन क्या, अब यो नर्मल नर्मल पुरानो पुरानो नाम राख्ने हो भने के नाम राख्ने भने आफै फेरिदिन्छन् क्या।
होइन, अब कतिपय नामहरू चाहिँ अलिकति एक्सेप्ट नगर्लान् कि भन्ने हो, तर
धेरै कमन हुन्छ क्या।
भगवान्का नामहरू पनि राम्रा छन् नि है। जस्तो अबाटै नाम आउने, अहिले नचलेको नाम अनुसुईया होइन,
असिलो असिलो धेरै धेरै छन् नि।
छन्
होइन अनुसुईया भने कति राम्रो, अर्थ कति मिठो छ क्या त्यसको।
तर यो
अनि अब अहिले युनिक पनि हुन्छ त्यो नाम अब अहिले भविष्यमा। यो सीता गीता रिता भनेको अनि यो
त्यही त,
पुरानो भइसक्यो कि
पुरानो भयो।
पुराना जस्ता लागेका, तर यो कहिले पनि पुरानो हुँदैन। केही कालखण्डमा पुरानो हुन्छ, केही कालखण्डमा पुरानो जस्तो देखिन्छ होइन, तर पछि फेरि यो सुरु हुन्छ
हुँदैन, भगवान्को नाम हो, दोहोरिन्छ।
त्यो त साइकल रिपिट हुन्छ।
मजाले।
नामै हुँदैन अनि के गर्नु।
हो नि त।
होइन, सबैको नाम यस्तै यस्तै आधुनिक नाम आएपछि त्यो सीता गीता भन्ने नाम कसैको पनि हुँदैन अहिले पछि पछि।
अनि फेरि रिपिट हुन्छ। कहाँ जान्ला त? बिहामा हिँड्न ला जस्तै गरिरहेको त, चिटिक्क परेको। कहाँ जान्ला? कहाँ जान्ला यस्तो गणेशथान? अनि जन्ती जान्ला जस्तो चाहिँ के?
बिहे होला नि त गणेशस्थानमा आज
कस्तो बिहा?
जल्दी जान लाग्यो भनेपछि
मलाई देखाइ देखाइ गरेको जस्तो।
एउटा आउनु देखेन।
खै म घरको काम सकेर आउँछु भन्नु थियो, सकिसकिसक्यो आउनुहुन्छ।
हो।
नानीले
नानी पनि आएन नि त है।
खै किन नआयो, मैले हिजो सबै भने, अब एक फेर भन्ने हो यति बजे है भनेर नआयो, मैले के भन्नु।
मिस गर्यो भन्नु न। नआए मिस गर्यो भन्नु न अङ्कल।
बिहान पनि पऱ्यो अरे।
आज शनिबार हो, शनिबार आइतबार बिदा हुन्छ।
अब छोरीले ल्याउनु पर्यो।
नानीलाई नानीलाई मात्रै।
जानु, छोरीलाई लिएर आउनु।
त्यो हजुरबुवाको काखमा राखिदिनु पर्यो एकैछिन।
कताबाट लगाएर राखिदिनु त?
एकैछिन म उठ्छु नि त यतापट्टि।
ए हजुर,
सुरुक्क पारिदिनु भयो कि नाक ठुलो हुन्छ फेरि एकैछिनमा।
विश्वराज भट्टराईलाई चिन्नुहुन्छ?
विश्वजित,
विश्वराज भट्टराई यही ज्ञानेश्वर ल नाति हजुरलाई
विश्वजित होइन र नाम?
विश्वराज भट्टराई भन्ने
कहाँ छन् अहिले?
यही ज्ञानेश्वरमा पुरानो बानेश्वर
विश्वजित भन्छौँ त हामी त, हामी विश्वजित भन्छौँ के अरे, त्यही भएर फरक पऱ्यो हो कि।
ज्योतिषी होइन त उनी?
खै आमा अलिकति के।
हो ल, नाम सुनाइदेऊ त बुवा। ल, कहाँ गयो अनिल? ए, नाम सुनाउने बेलामा छोरीको
मलाई दिने हो।
ए बाबा,
कसले सुनाउने हो? मैले
आमा नि आउनुपर्छ।
मैले सुनाउने। आए राम्रो न।
ए नानी बिस्तारै आऊ त। मैले त अब बच्चाको काममा पनि आमालाई त्यो लेखेपछि कण्ठ गर्ने दिने हो। बिना त पढ्दैन थियो त, अहिले त जो पढिहाल्छ नि त मैले।
हजुर के दिँदा नाम?
नाम अहिले त पढ्दैन थियो।
यस सुना बेला कण्ठ गर्ने भन्ने नियम हो है। हेलो
राम्रो छ नानी,
हेलो, ल
अलि बाबा जस्तै छ।
तँलाई म मारिदिन्छु है। हेर्नु न आमा, अघिदेखि जिस्किया जिस्किया छ भने।
कसले
को हो त्यसले? जिस्का त नि।
नानी त्यो थालमा भेटी पनि राख्नु पर्छ हो।
अहिले पछि पूजा गर्ने बेला नाम सुनाइदियो। अनि मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि भो कुमारी, भो कुमारी त्वं छन्दकुमारी नाम्निके देव्यासि। ॐ स्वस्ति नेन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योऽरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भो कुमारी त्वं छन्दकुमारी नाम्निके देव्या असि। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। भो कुमारी तवः प्रचलित नाम आरोही देवी असि। ल छोरीले ल्याउ त
लिएर आउनु।
छोरी
छन्द कुमारीको सट्टा देवी राख्दा नि हुन्छ नानी।
ए भइसक्यो।
कुमारी राम्रो हुन्छ हाम्रो प्रचलन छ।
के कुमारी?
छन्द कुमारी त्यो चाहिँ जुरेको नाम क्या, जन्मदा
अब नानीलाई के गर्ने?
पूजा गर्नु पर्यो भयो।
साथी जुरेको।
अष्टलक्ष्मी देवीलाई सम्झेर पूजा गरौँ।
मान्छे
हरि ओम तत्सत् विष्णु पूर्वोच्चार समुद्र स्वाध्याय क्रियमाण पूर्व संकल्पित नामक संस्कार
के
के के
कर्माङ्गतया उत्तराङ्ग हवनादि कर्म अहं करिष्ये।
बच्चाले त गर्छ त उसले कि
ओम
बच्चे त अन्त
तिमीले?
उनले हो म
स्वाहा चालु गरिदिनु भयो।
ए
ओम भू स्वाद नमः स्वाद वायु स्वाद सूर्य नमः नमः स्वाद नमः स्वाहा स्वाद नमः स्वाहा।
कति बेला सकिन्छ? सकिन्छ होला आमा।
लिएर त्यहाँ आमाले सिकाइदिन्छ।
सेकाउने हो अनि कहाँ उखार्ने भने त?
दक्षिणामा राखेर पूजा गरिदिनुहोस्।
यहाँ
ओखार्नलाई एकैछिन है, उखार्नलाई अलि बेला भएको छैन,
नारायण भगवान्को प्रसाद। आँखा पाक्ने रोग नलाग्ने, रुगा लाग्ने रोग नलाग्ने, कान पाक्ने रोग नलाग्ने, यस्तो हो नि त।
पूजा गरौँ।
सर्व रोग नाश हुने।
नमः। कुशको टुक्रा लिएर हातमा उठाऊ।
ल ल भयो यहाँनिर उतापट्टिबाट यता आउँदो रहेछ।
हरि ओम तत्सत् विष्णुः पूर्वोच्चारित सङ्कल्पित स्वाध्याय क्रियमाण पूर्व सङ्कल्पित न्यूनातिरिक्त।
त्यो साँच्चै ल्याट्रिनको पैसा तिमीले तिरे हो?
किन
कति हो?
किन चाहियो?
बहिनीले के दिदीले खुवाउँदा के फरक पर्छ?
अन्त
निशा दिदी भन्दा दौडेर आउँछ पछि। पार्किन ऊ ल हेर्दै नभन्दै हो अरे ऊ हाँसेर देखाउ त कस्तो होइन भन्छ यो हाँस्यो नि त अनि नभन्दै हो नि। निशा दिदी हेर्नु न गर्दै म त हजुरबाटै बस्ने हो भन्दै।
त्यही भएर त भने यसलाई छोडेर हजुरहरू जानु भने फेरि अनि त्यही उभिए भइहाल्थ्यो।
ल आउँछु धुवा धुवा भएछ कि।
के गरे अहिले फेरि?
भक्काभक पाउन आउने बेला हो नि अब।
के गर्न लाग्यो फेरि?
ल ल
यहाँ सूर्यको दर्शन गराउनु।
अब सूर्य दर्शन गर्ने अहिले
सूर्यले चाहिँ यसो दर्शन गर्ने
आमा जानु आमाले गराउँथे, आमाले टाढो भएको बाउले
कताबाट गरौँ? कहाँ कता कता यहाँबाट?
यहाँ आउने आउने
त्यहाँबाट देखिने ठाउँ छ होला।
ल म आउने कि त्यो
घाम त लागेन,
लिएर जानु नि, लिएर जानु।
आमा आउने?
आमाले सक्दैन अहिले।
होइन, बाले नै गर्ने हो।
म जाउँ त? हजुरबाले गर्नु
त्यहाँ राखेर पूजा गरौँ।
पर्दैन।
अब नानी आउनुहोस् आउनुहोस्।
यसो यो थाली लिएर पूजा गरिदिनु त। ओम
उता नि यसो देखाऊ पाहुना आएपछि पाहुनालाई नि
हामी त गढबाट आयो, मामा घर आइयो।
ओम सूर्याय नमः।
मामा घर है आज। आमै सबैभन्दा जान खुसी लाग्ने ठाउँ कहाँ भन्दा मामा
सूर्यनारायण नमो नमः।
मामा घर।
घर। सबैभन्दा माया लाग्ने मान्छेको भन्दा भाइ, माइतको भाइ।
सबै धागो लगाएर सूर्यलाई सम्झेर हे सूर्य सहस्रांशो
आमा मामा मामा सिन्दुर बोकेर आउन बिर्सिएछ, हेर त
ओम दिवाकरः।
ए छैन र सिनु
बाउ हुन त। ल ल ल, कति राम्रो बिचरा।
दोकानतिर छ नि।
ल दाहिने खुट्टाको बुढी औँला गोबरमा टेकाएर घामपट्टि देखाउने भनेको छ।
उहाँ नै हो के अरे बुहारी है।
ल
आज कस्तो
यसो
दर्शन दाजु
हिजो बेलुकी जानुभयो बाबु।
फेरि यसो दाहिने मात्रै।
ढिला गर्नु।
ओम भो कुमारी सूर्यं पश्य।
नमस्कार बोल्दा बोल्दै नमस्कार गर्न नि बिर्सिएछ,
ओम सूर्यनारायणाय
अहिले एकैचोटि गर्नुला
खुसीको बेलामा बिर्सिएछ।
नमः।
होइन, हेला गरे होइन है, खुसी भएर
स्वस्ति। ल
त्यही त भने त हिजो बेलुका पुग्नुभयो, खाने भएन।
अब बसौँ त, कायन वाचा गरौँ अनि सकियो।
अहिले चाहिँ कपडा लिन गएको, शनिबार त पसलै बन्द रहेछ।
के गर्ने भनेको छ हाम्रो त यो नगरिकन मर्न सकिँदैन थियो भन्ने केही छ भने भन्नुहोस्।
छैन छैन।
यता पर्छ।
गर्ने विधि त गराइदिएँ मैले।
सबै गरिसक्नुभयो तपाईँले के?
ल बसिसक्यो एकचोटि।
सुरुवात छ हो।
सुतो सुतो छुने।
कसले नानीले?
सुरु छ छैन, सुत्केरीले सोह्रो
कसले
सुत्केरीलाई
छ नि भने हो।
सुनो नि सुने त्यस्तो छ बसिसक्यो।
त्यो नछोइ त शुद्धै हुँदैन। बाहुन त छुनु भयो, सुत्केरी सुत्दा छैन।
अग्नि र सूर्य बाहुन छुनु पर्यो।
बस ल गरौँ ल है। त्यो गर्ने चलन छ भने पनि गरौँ ल।
बिचरा धेरै दिन हस्पिटल हुनाले गएको छैन है।
एउटा पैसा लिएर आउनु भनिस त,
के धन्न
अब
यो खोल्ने
यतिको यत्रो दिनसम्म।
आमा अनि दोहोऱ्याउनु पर्यो, बिसन एको
एउटा पैसा उताबाट लिनुहोस्।
ए
हो र दोहोरो तेह्रो गर्नु
ओम हे
सन्चै छौ तिमी?
पर्यो।
सूर्यसहस्रांशो
मम्मी खै? मम्मीलाई हतार होला माथि।
राजघणार्घ्यं दिवाकरः।
माथि माथि भेट्ने बस्ने, भित्र गएर बस्नु,
ओम कायेन वाचा मनसेन्द्रियैर्वा वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयामि।
ठिकै छ, भित्र बस्दै।
ब्रह्माजीमा चढाइदिउँ। त्यो कुशलाई उठाएर त्यहाँ राख्नु।
यता बस्नु न।
उत्तिष्ठ टर्को कुश, यो कुश।
हुन्छ।
ओम उत्तिष्ठ ब्रह्मणस्पति तिनटे उत्तिष्ठ ब्रह्मणस्पति देव तेन होम पूर्वसदारमित्र प्रादुर्भवास च।
ल बस्नु न।
खाली हात नमस्कार गरौँ। यस स्मृत्याचनां भोक्ता तपो यज्ञं क्रियादिशौ न्यूनं सम्पूर्णतां याति सद्यो वन्देतम् अच्युतां। तिनचोटि अच्युताय नमः भनौँ।
यता कुर्सी खाली यता बस्नु।
ओम अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः। पञ्चमेव च भूयतेन पुनर्दाभ्यं सबै विष्णु विष्णवे नमः, विष्णवे नमः, विष्णवे नमः। अब सकियो त।
सक्यो।
त्यो टिका लगाइदिन्छु अनि सुतो सुहाउने काम गरौँला। एकैछिन है, यो चाहिँ लेडी मान्छेले गर्ने हो दादा।
राम्रोसँग गर्न अहिले फेरि।
ए हो।
यो चाहिँ उफार्ने कला चाहिँ बच्चा स्याहारिसकेका
म त सक्दिनँ, यहाँ चिप्लेर झऱ्यो भने छैन।
मम्मीले गर्नुहुन्छ, मम्मीले
कहाँ यस्तो रिस्की काम नि गर्छ त।
अनुभवी मान्छेहरूले गर्ने।
मम्मीले त सात फेर उखारे उखारे गर्नुहुन्छ।
टिका लगाइदिनु भयो तपाईँलाई।
मम्मीले कतिजना उफारिसक्नु भयो नि त,
अनि त्यसपछि यता सुत्केरीको काम गरौँ।
कति
अनि कति चाहिँ कति उफारिसक्यो, एक्सपिरियन्स भने यस्तै हो।
मैले त उखारे उखारे छु नि।
हो ल, उता टिकटक बनाउनु पर्ला, यसो चाहिँ साइड मिलाएर चाहिँ
कहाँ कहाँ कसरी
पर्दैन टिकटक बनाउनु।
गरिदिनु होला।
यसो 1 2 3 4 5 6 7 7 आयो, 7 आयो।
यसको वैज्ञानिक, सांस्कृतिक र हाम्रो यो परम्परागत कारण धेरैवटा छन् यसमा।
सबै ठाउँ छ।
यसरी उफार्यो भने सातो जाँदैन अरे।
तातो जाँदैन, एउटा मान्छे निर्डर हुन्छ फेरि।
हो, निडर हुन्छ।
त्यही त हो नि, सातो नजाने भने।
अनि अर्को कुरा, अनि रोग लाग्दैन।
अब निरोगी हुन्छ। अझ अब यो पन्था पुन्था यो तातोमा सुत्केरी बस्नु पर्छ, पछि तताउने।
त्यो अन्तिममा हो त्यो सुत्केरी त्यो आगो बालेको ठाउँमा मजाले बस्ने।
अग्नि छुवा होला नि अग्नि।
यो
खै के के गर्नु भएको, गरिरहनु भएको।
विधिले बताएका कुराहरू सबै गरिदिएको छु मैले।
त्यही भएर परम्परामा केही छन् कि भनेर सोध्दै गइरहेको छु। कतिपय कुराहरू चाहिँ परम्परामा आधारित पनि हुन्छन्।
यो भित्र राम्रो देखिने नानी बाहिर ल्याएपछि झुसिलो नराम्रो देखिन्थ्यो, यो त हेर्नु कस्तो सर्लक्क परेछ।
त्यस्तो भन्नुहुन्न, आफ्नै आँखा लाग्छ।
आफ्नो भएर राम्रो लाग्यो भन्न।
अनि आफ्नो कसैलाई नराम्रो लाग्छ त?
त्यही त नि।
हजुरहरूलाई पनि है, उहाँलाई पनि हात उठ्थ्यो त यो जान लागेको।
मैले त अहिलेसम्म कार्यमा म पुगेकै छैन।
आज कस्तो
सबभन्दा म नजानेमा मैले हो, म त्यति म छँदै छैन त्यहाँ।
भान्दाई उहाँको भान्दाई आफ्नै भान्दाई।
ए।
म त उयो एउटा किनभने मैले अलि त्यति मिसन नपाउने न त मैले गरेको भए त मलाई लाग्छ 3-4 घन्टा।
हाम्रो चाहिँ कसरी नाता जोडियो होला है? पहिला भेट भएदेखि कस्तोसँग भएछ, नाता जोडिन्थ्यो थाहा थिएन नि त्यति बेला।
गर्नु लामो पर्छ नि।
हुँदै लाँदाखेरि आफ्नै नाता जोडियो।
ओम इरवतबली राजा दानविद्र महाबला तेन तं प्रतिबध्नामि रक्षमात्।
सक्यो अब?
अब सक्यो नानी, सक्यो।
भवतु सुरु छ भने।
उठाइदिने हो।
ल ल, यहाँ बेला भएको
खानापिना दिने हो त्यही काम।
ममा जा।
के छ खाना छ माथि?
अब सुरुवात छोइदिनुहुन्छ, अन्त अग्नि पनि त्यही बेला छुनु। अब के गर्ने?
सबैले टिका लाऊ अनि अन्तिममा छौलाई नि त्यो हो। तपाईँहरू टिका लाउनु।
पानी पनि छोडाइदिनु पर्छ अझै, त्यो पनि फुकाइदिनु।
अहिले कर्मले सक्यो सबै।
पानी छुनुपर्छ।
पानी छुने विधि छ नि त, महिना दिने।
ओइ, यिनीहरू गए। बाई।
भुइँसी दिनुहोस् अहिले।
ल, हेरेर बसिरहेको छ। Bye bye.
अरू मैले टिका लगाइदिनु पर्ने को को बोलाउँदै एकचोटि अनि बाबा टिउन आइया।
अँ, बाबुले उसलाई अनि
छोरीलाई पनि लगाइदिनु पर्ने दादा।
नानी ल्याउनु।
पहिला तिमी लगाऊ।
मम्मीले ल्याउनुहुन्छ।
आमा, नानी।
त्रायकम देवेश त्रायकम दण्डवस्त त्रायकम।
कस्तो राम्रो देख्नु भयो क्या।
तातै खुवाउने हो, चिसो त खान्न नि त।
पक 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 पक। ओढाउनु पर्छ क्या। अबुई।
डराउ न, डराउ।
ल आऊ।
डराउ न। यसले कति धेरै क्यामेरामा हेर्छ थाहा?
हँ?
यसले कति धेरै क्यामेरामा हेर्छ थाहा?
अँ त नि। उसले हेर्ने हेर्दै गर्छ।
आफै के गर्ने हो, यस्तो झुन्डातिर पर्छ यसरी।
रुन थाल्यो भने ठाडो बनाउँछन्, अर्को रुन थाल्यो भने टुकटुक गर्न थाल्छ, दुधमा हाल्छिन्।
के भयो के?
खाना बनाएर रुवाछ। रुवाछ अनि ठाडो बनाउन थाल्छ।
ल ल, भित्र भित्र छैन, बाहिर मात्रै होला।
कपडा यहाँ राख्नु न खै उसमा।
एकछिन नगराउनु न।
भिडियो खिच्दैछ कि नगराउनु एकछिन। यहाँ रुवाइसक्यो, त्यो रुवा भएर निकालिदियो कपडा मैले।
डबल डबल लुगाले त भिज्छ।
अङ्कलले दुःख हेर्न ला मैले।
तातै छ छाउँछ। अँ, त्यो डन्डीफोर सानो सानो आएर चाहिँ त्यसले यहाँसम्म छुयो, अब पाक्दैन खै।
टाउको टाउको।
यता पछाडि नि फेर भुतालु। काना नबसोस्।
पुरुक पुलुक पुरुक पुलुक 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 पाले ल।
चाख त।
किन चाख्नु पर्यो?
कुल्लो लाग्यो लाग्यो, ठिक्क बनाउनु जाँदैछ।
त्यतो
पुलुक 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 पालेर
तातो हो नि यो।
तातो छ।
पुलुक पुलुक। यो ल्याउनु त अर्को नि।
टाढो किन?
पुग्न मुखको।
होइन, यो तल हाल्नु पऱ्यो कि
आज गरिदियो भने चुइन्छ फेरि भनेर
चुइन्छ फेरि यहाँ।
टालटुल गरे।
मलाई अँ आयो भन्दैन नानी, आउने बित्तिकै छोडिदिइहाल्ने हो अहिले।
यो चाहिँ बिस्कुट हो।
है है चेली, है
हस्पिटलबाट जाने बेला नि खै बाई बाई नभनी गई भन्दै हुनुहुन्थ्यो। कसले? छोरीले।
साँच्चै हक्क गऱ्यो क्या अहिले त।
बाउलाई।
कहाँ बाई बाई गर्छ त्यसले। मलाई उतो बाटो दिनु, धेरै नै तातो छ पोल्यो।
त्यो बोतलमा त तातो कि भित्रबाट नि हो।
बिच।
आ गर न माथि, आ गरेर मुखा हाल कि यहाँ हाल्ने होइन।
तातो छ छैन भन्नु अझै।
त्यो त मन तातो हो।
छैन कि अलिअलि तातो छैन तातो।
मैले यहाँ तातो छ क्या मम्मी, मैले यहाँ पोले हो।
एकछिन पख।
बोतलले चाहिँ पोल्यो कि दुधले?
दुधले पोले नि।
ए, अलि नपोल्नु हुनुपर्छ एकछिन त।
दिदीले कस्तो मसँग सोचेको अब
को सानो दिदी?
मेरो सरोज मामाको आमाले जब 12-15 महिना।
मम्मी त्यहाँ अगाडि बस्नु।
म चाहिँ यहाँ बस्नु।
बाबु।
बस्नु बस्नु, त्यही बस्नु नानीहरू बस्नु।
कस्तो अप्ठ्यारोमा बस्यो भने।
कान्छी सुत्नुपर्छ।
के छ त?
ल ओ पक्कियो आमा।
के होइन, ल ल्याउ नानी।
त्यो साडी भित्र हाल्नु।
पछाडिको लक खोल्नु न सानो।
यो अड्क्यो, यो ढोका अड्क्यो यहाँ। उता अगाडि गर्नु,
थोरै अगाडि जानु न,
ऊ त्यहाँ तल अड्क्यो हो उता।
अड्क्यो यहाँ।
कस्तो ढोका उचालिन्छ त?
अगाडि जानुपर्छ फेरि।
थोरै अगाडि जानु त आइहाल्छ त्यो।
हो भयो।
अनि कस्तो अप्ठ्यारोमा बस्यो त भने
दादा पछाडि जानु।
भित्रै जान्थ्यो त, मस्त आनन्दले गड भइहाल्थ्यो नि।
मैले उता
घुमाउँदिनँ घुमाउँदिनँ। कति हात त्यहाँ?
रहेछ। झोला हाल्नु छ क्या झोला।
आए हाय ओए होए आए हाय। ल अब आजबाट हो ड्युटी, भोलिबाट।
भोलिबाट। Bye bye.
Bye bye.